अल अलोन, अफगानी रेफ्युजीको एउटा कथा। जिन्दगीमा जे काम गरिन्छ पवित्र हुनुपर्छ, तर मेरो चेतनाको ब्रह्माण्डले विश्वास गरेको पवित्रता एकाएक झुट लाग्दैछ। कता कता मनको कुनामा घोच्दैछ सत्यभित्रको अजङ्गको झुटले। मलाई लाग्दैछ यो आडम्बरी अहमता अनि घमण्ड सिवाय केही पनि थिएन। यही अहमताले मलाई फारसीदेखि बेलायतसम्म भौतारिदियो। रित्ता पैतलाहरूले न बसन्त भने न कुनै गुनासो नै गरे शिशिरको उजाडतालाई। खोइ कहाँबाट त्यत्रो दृढता बटुलेर त्यति धेरै मुलुकका शासकहरूसँग हात फैलाएरै शरणको भिख मागे। आज आफैसँग छक्क पर्दैछु। मेरो प्रेममा पग्लिएर ज्यान नै बाजी लगाउनेहरूको जिन्दगीको मूल्य मान्यताको निन्दा अनि घृणा गरेर मेरो परिचयको अहम अंश बन्नेको दुनियाँबाट म भागेँ। मलाई लाग्थ्यो म राक्षसहरूको मुठीबाट फुत्किएर शान्ति र प्रेम फैलाउन सकिने माहौलमा आइपुगेको छु। तर के प्रेमको मौसम पनि हुन्छ र? तर के शान्ति जन्माउन शान्ति नै चाहिन्छ र? छि, म कति तुच्छ मान्छे रहेछु। धिक्कार छ मलाई। म कति स्वार्थी बनेर रबाब सन्तुष्ट पार्न अझै श्वास फेरिरहेछु। म जस्तो निकृष्ट मान्छेलाई त बाँच्ने अधिकार पनि छैन यो संसारमा। सायद मेरो मृत्युपछि मैले अल्लाहलाई हरेक प्रश्नको जवाफ दिनुपर्नेछ। माथिबाट उनले हरिसाब गरिरहेका छन्। निसङ्कोच नै हो, म औँला चाट्दा हात नै निलिदिने मान्छे हुँ। शर्त बिनाको माया दिँदा दिँदै पनि माया गर्नेहरूको व्यक्तिगत जीवनको बहाना बनाएर म यही दरबारबाट भागेको थिएँ। म मेरो एक थान जिन्दगी लगेर यो दरबारसँग जोडिएका हिस्साहरूसँग बिछोडिएको मात्र होइन, बरु मैले त यो दरबारको सम्पूर्ण कथा नै पो निमिट्यान्न पार्ने महत्वाकांक्षा बोकेर मरुभूमि मरुभूमि कुदेर हिँडेर यो देश नै लत्याएको थिएँ। कस्तो पापी रहेछु म, आफ्नै सृष्टिकर्ताको विरुद्धमा लागेँ। कस्तो अधर्मी रहेछु म, सिङ्गो धर्मकै विरुद्धमा कोर्लिँदैछु। यस्तो घिनलाग्दो सोच पनि पलाउँदो रहेछ मान्छेको मथिङ्गलमा। त्यत्रो निखिल रेगिस्तानको तातो बाफमा रित्तो खुट्टाको गति बढाउँदा म मूर्छा पर्थेँ। डिहाइड्रेसनले बेहोस बनाउँथ्यो। तागत एउटै सङ्कल्पले दिन्थ्यो, मैले यो दरबारमा बाँचिरहेका एक एकको आँखा घोचेर फुटाइदिनु छ, मुटुमा तिखो झिर घोचेर धुजा धुजा पारिदिनु छ। बम बारुदको भरमा अल्लाहको सिर्जनाको नाश गर्ने खेल खेलिरहेका छन्, त्यसले यिनीहरूको दुनियाँ सखा पार्नु छ। मस्तिष्कको यो सोचले मदहोसीमामा खोइ कहाँबाट फेरि एकमुठी होस आउँथ्यो अनि फेरि लत्रिँदै लत्रिँदै हिँड्थे। अहिले त यति भनिसक्दा उसको मुख रेगिस्तानभन्दा सुक्खा भइसकेको थियो। छाती र घाँटीको नली बल्झेर गाँठो परेछ क्यारे। बोल्दा बोल्दै उसका शब्दहरू धार्नी जत्तिकैका गरुङ्गा भएर निस्किए। उसले भन्दै थियो होला, अहिले त मेरा आफ्ना भन्ने नै कोही रहेनन्। मैले जानी जानी आफ्नै भगवानको दोस्रो अवतारलाई विदाई गरेर खोइ कुन भगवानको आराधनामा लिप्त बन्दैछु। सायद यस्तो पनि भन्दै थियो होला, अहिले त लाग्दैछ अशान्ति नष्ट गर्न अशान्ति नै अँगाल्ने म नै गलत थिएँ। बारुदलाई विचारले जित्न सक्छ, विवेकको रत्ती भर सदुपयोग गरेन। बारुद विरुद्ध बारुद नै रोज्ने म कस्तो अविवेकी। खैर, उसले केही बोल्नै सकेन। उसको असहजताले के भनौँ के गरौँ भयो। केही सेकेन्डको मौनताले गर्ल्याम्मै ढाक्यो हाम्रो माहौल। शून्यतामै पानीको बोतल दिए उसलाई। इन्कारै नगरेर चुपचाप लामो घुट्की लियो। मेरो कल्पनाको सीमारेखा भत्काएर उसका बातहरू छचल्किए। आतङ्कवादको विरुद्ध म जस्तै दर्जनौँ आर्मीसँग अफगानिस्तान आएको छु। पश्चिम हिरत राज्यको फारसी जिल्ला यो मुलुकको सबैभन्दा खतरनाक एरिया हो। सन् 1994को अफगान जनआन्दोलन पश्चात यही भूगोलबाट तालिबानको बीजारोपण भएको थियो अरे। पास्तुन इलाका पक्कड बनाएर जम्मै योजना कार्यान्वयन गर्ने कार्यशाला जस्तै बनाएका थिए तालिबानहरूले फारसी जिल्लालाई। यही जिल्लाको धरतीबाट विस्तार भएर 2001 सालभित्रै उनीहरूले 3/4 अफगानिस्तान कब्जा गरेका थिए। अझै पनि आतङ्कवादीहरूको बिगबिगी छ फारसीका गाउँ बस्तीमा। म उनीहरूलाई गलत भनेर आलोचना गर्दिनँ।
किनभने म बुझ्छु, स्वाधीनता र आफ्नो स्वतन्त्रताभन्दा ठुलो मान्छेको लागि केही पनि हुँदैन। यसकै लागि स्टालिन जन्मिए, जुलियस सिजर, सिकन्दर बोनापार्ट, पृथ्वीनारायण शाह अनि माओले पनि आफ्नै धड्कनलाई बलिदानको तराजुले जोखेका थिए। मुलुकको इतिहास संस्कृतिको रक्षाकै लागि होइन र गान्धीले कैयौँ पटक नजरबन्द हुँदा पनि अथक प्रयास गरिरहेको? दशरथ, गङ्गालाल, धर्मभक्त अनि शुक्रराज फाँसी चढे। बीपीदेखि लिएर अहिले डाक्टर गोविन्द केसीको तडपन पनि यसकै लागि होइन र? यही काम आफ्नोले गर्दा क्रान्ति अनि अरूले गर्दा आतङ्कवाद। हाय रे दुनियाँ। तर के देशको सार्वभौम सत्ता अनि संस्कृतिको मूल्य रक्तिम होली मात्रै हो र? खोइ किन बुझ्दैनन् बुझक्कड भनाउँदाहरू, बाँचेपछि मात्रै यो सबैको महत्त्व हुन्छ भनेर, मरेपछि त माटो सरी। यसको मतलब स्वाधीनता आतङ्कवाद भन्दा अरू थुप्रै माध्यमबाट पनि प्राप्त गर्न सकिन्छ भन्नु मात्रै हो। कति आमाहरूको कोख रित्तिए, लाखौँ नाबालकले चोर औँला छोपेर छरछिमेक घुमाउन लाग्ने पिता घुमाएर धिक्कारिरहेछन् देशमा जे भइरहेछ। काँधमा राखेर संसार देखाउने पितृ घुमाए। कति चेलीहरूको अस्मिता लुट्यो, केही लेखाजोखा छैन। लाउलाउ खाउँ खाउँ भन्ने उमेरमा बन्दुक बोकेर हिँड्छन् किशोर किशोरीहरू। को कहाँ कतिखेर मर्ने हो ठेगान नै छैन। यो कस्तो क्रान्ति गरिरहेछन् यी मान्छेहरू? नारीको इज्जतभन्दा ठुलो स्वाधीनता, मातापिताको आशीर्वादभन्दा विशाल संस्कृति कसरी पो हुन सक्ला र? यो सब लथालिङ्ग जानबुझ भइरहेछ या कसैको लहलहीमा युवाहरू राजी खुसी छातीमा बम बोकेर छेडभरको जीवन जिइरहेछन्? धर्म रक्षाको लागि सङ्घर्ष गर्दैछौँ भन्छन्। के कुनै भगवानले आफैले सिर्जेको सृष्टि ध्वस्त पार्न चाहन्छ र? कुनै ईश्वरले मान्छेलाई यति धेरै विश्वास गर्छ जस्तो त मलाई लाग्दैन कि आफ्नै विश्वासीलाई सिया र सुन्नी बनाएर एक आपसमा रगतको होली खेलाउन सकोस्। जेसुकै होस्, यो समय मानवीयता सही गलत सोच्न उपयुक्त छैन। जति नै बेला पनि दुश्मनको शिकार भइन सकिन्छ। हर सेकेन्ड म चनाखो भएर पाइला चाल्नुपर्छ। फेरि रोयल गोर्खा राइफलले मलाई दिएको जिम्मेवारी साधुगिरी गर्नलाई पनि होइन, आफ्नै इच्छाले मर्ने या मार्ने जागिर खाएको हुँ। अफगान आएको यो दोस्रो हप्ता हो। संयुक्त राष्ट्रसङ्घको युद्ध मिसनको कार्यालय काबुलको एक हप्ते तालिम सकेर सिधै फारसी जिल्लामा आएका छौँ। रोयल गोर्खा राइफल गोर्खालीहरूको मात्रै परिवार होइन, यसमा योग्यता पुगेको जो कोही पनि मिसिन पाउँछ। यस्तै तरिकाले हाम्रै मिसनको कुरा गर्दा नेपाली त हामी 17 जना मात्रै छौँ, बाँकी 9 जना अङ्ग्रेज छन्। गोर्खाली भइँदैमा सिधै युद्ध मोर्चामा खटाइने पनि होइन। सिप, क्षमता, कौशलता, इच्छा सबै सबैको मापदण्ड हुन्छ।